आउनुहोस्, अब हामी खडा भएर प्रभुको वचनलाई हेर्नेछौँ। र आजको पाठ लुकाको 4 अध्याय र 14देखि 30मा आज हामी हेर्नेछौँ। लुकाको 4 अध्यायको 14देखि 30 पदसम्म। लुका 4 13देखि 14देखि 30। र यो चाहिँ जब प्रभु चाहिँ आफ्नो घर जान्छन् र त्यहाँ घरमा प्रचार गर्न उसले सुरु गर्छन्। यसरी लेखेको छ, अनि यीशु आत्माको समर्थमा गालिल फर्किनुभयो र उहाँको कीर्ति वरिपरिका सारा इलाकाभरि फैलियो। अनि उहाँले तिनीहरूका सभाघरहरूमा शिक्षा दिनुभयो र सबैबाट प्रशंसा पाउनुभयो। अनि उहाँ नाजरतमा आउनुभयो, जहाँ उहाँ हुर्काउनु भएको थियो। अनि विश्राम दिनमा उहाँ आफ्ना रीतिअनुसार सभाघरभित्र पस्नुभयो र पढ्नलाई उभिनुभयो। अनि उहाँलाई यशैया भविष्यवक्ताका पुस्तक दियो। अनि जब उहाँले त्यो पुस्तक खोल्नुभयो, तब उहाँले त्यो ठाउँ निकाल्नुभयो जहाँ यस्तो लेखेको थियो, प्रभुको आत्मा म माथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भचाएकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको र अन्धकारहरूलाई दृष्टिप्राप्तिको प्रचार गर्न, पेलिएकाहरूलाई छुटकारा दिन र प्रभुको ग्रहणयोग्य वर्षको प्रचार गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। अनि उहाँले पुस्तक बन्द गर्नुभयो र सेवकाईलाई फेरि फिर्ता दिनुभयो र बस्नुभयो। अनि सभाघरमा भएका सबैका आँखा उहाँमाथि अडिएका थिए। अनि उहाँले तिनीहरूलाई भन्न थाल्नुभयो, आज पवित्र शास्त्रको यो वचन तिमीहरूका कानमा पुरा भएका छ। अनि सबैले उहाँको बारेमा गवाही दिए र उहाँको मुखबाट निस्केका अनुग्रहपूर्ण वचनहरूमा सबै छक्क परे। र तिनीहरूले भने, के यी युसुफका छोरा होइनन् र? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले साँच्चै यो उखान मलाई भन्नेछौ, हे वैद्य, आफूलाई निको पार। कपर्नहुममा जे जे गरिएको हामीले सुनेका छौँ, ती कुरा यहाँ आफ्ना देशमा पनि गर। अनि उहाँले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, कुनै पनि भविष्यवक्ता आफ्ना देशमा ग्रहण गरिँदैन। तर म तिमीहरूलाई साँचो गरी भन्नेछु, एलियाका समयमा 3.5 सालका निम्ति आकाश बन्द हुँदा सारा देशभरि ठुलो अनिकाल लागेको बेलामा इजरायलमा अनौखा विधवाहरू थिए। तर सिदोन देशको सारेफातमा एउटी विधवा स्त्री कहाँ बाहेक तीमध्ये अरू कसै कहाँ एलिया पठाएनन्। अनि भविष्यवक्ता एलिसाका समयमा इजरायलमा धेरै कोराहरू थिए, तर सिरियावासी नामान बाहेक तीमध्ये अरू कोही शुद्ध भएनन्। अनि सभाघरमा भएका सबैजना यी कुराहरू सुनेर रिसले चुर भए। अनि ती उठे, उहाँलाई सहरदेखि बाहर घचट्ने र उहाँलाई उधोमोन्टो पारी फ्यालिदिनलाई तिनीहरूले उहाँलाई जुन डाँडामा तिनीहरूका सहर बनिएका थिए, त्यही डाँडामा डिलमा लगे। तर उहाँ तिनीहरूकै बीचबाट छिरेर गइहाल्नुभयो। आमेन। परमेश्वरको वचनको पढाइमा आशिष दिउन्। बस्नुहोस्।
पिता परमेश्वर, हामी फेरि तपाईँको वचनको लागि धन्यवाद। र अब जब हामी यो पाठमा हेर्छौँ र बुझ्न कोसिस गर्छौँ, प्रभु तपाईँको आत्माले हामीलाई सिकाउनुहोस् र सिकेपछि प्रभु यो हप्ता फेरि हामी त्यो कुरोहरू गर्नका लागि तपाईँले प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभुजी। बिन्ती माग्दैछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आज मेरो प्रचारको शीर्षक यीशुको मिसन घोषित र अस्वीकार गरिएको हो। Okay, so mission declared and rejected, यीशुको मिसन घोषणा र अस्वीकार गरिएको। तपाईँहरूले चार्ल्स वेस्ली, जोन वेस्ली है नाम सुन्नुभएको होला र यो सबै हाम्रो अगाडि गएको रिफर्मरहरू हो। र चार्ल्स वेस्ली चाहिँ जहिले पनि ऊ चाहिँ एउटा प्रचारक थियो र जहिले पनि उसले चाहिँ एउटा देशमा एउटा जग्गामा गएर चाहिँ प्रचार गर्थ्यो है। तर उसले चाहिँ एउटा डायरीमा लेखेको छ है, जब उसले जहिले पनि एउटा नयाँ जग्गामा जाँदाखेरि चाहिँ त्यो जग्गाको चाहिँ पास्टरहरूलाई चाहिँ चिठी लेख्थ्यो क्या। अन्त त्यो चिठीमा चाहिँ उनीहरूले चाहिँ उसले लेख्थ्यो कि म अब तपाईँको यो जग्गामा आउँदैछु र मलाई तपाईँको जग्गामा है प्रचार गर्नु दिनुहोस् भनेर लेख्थ्यो है। तर एक दिन चाहिँ त्यो त्यहाँको पास्टरले चाहिँ उसलाई लेखेको छ क्या है, के लेखेको छ कि म चाहिँ एकदमै खुसी हुन्छु तपाईँसँग चिया खानुको लागि, चिया पिउनको लागि, तर यो पुलपिट चाहिँ है तपाईँको प्रचारको लागि चाहिँ म कहिले पनि दिनु सक्दैन, 1 लाख दियो भने म तपाईँलाई दिनु सक्दिनँ भनेर उसले भन्यो है। र त्यस्तो खालके एउटा गवाई उत्तर रिस्पोन्सले गर्दाखेरि चाहिँ जर्ज विटफिल्ड, जन, चार्ल्स वेस्ली चाहिँ उनीहरूले चाहिँ बाहिर है चर्चदेखि बाहिर गएर प्रचार गर्यो। उनीहरूलाई चाहिँ खेत प्रचारक भन्छ क्या, फिल्ड प्रिचर्सहरू। र त्यो समयमा तपाईँले हेर्नुभयो भने है एकपल्ट जन वेस्लीले चाहिँ लेखेको थियो, के लेखेको थियो कि जब उसले त्यो कुरो गर्यो, उसले चाहिँ यो 4:18 उसले लेख्यो है कि प्रभुको आत्मा चाहिँ मेरो जीवनमा छ है र म त्यस कारणले गर्दा चाहिँ म त्यो कुरोलाई गर्नु चाहन्छु। र जहिले पनि एउटा प्रचारक आउँदाखेरि चाहिँ त्यहाँको जो अगुवाहरू छन् है, त्यो अगुवाहरूले जहिले पनि चाहिँ एउटा सवाल पुछ्थ्यो क्या। त्यो सवाल चाहिँ के थियो कि यो मानिसकोमा चाहिँ है कि यो मानिसको जीवनमा चाहिँ उसँग चाहिँ अभिषेक छ कि छैन, does he have anointing or not. र तपाईँले अब यो पदलाई हेर्नुभयो भने है 13देखि 30 पदलाई हेर्नुभयो भने है यहाँ चाहिँ प्रभुको जीवनमा चाहिँ अभिषेक थियो, अभिषेक थियो। तरै पनि हेर्नुहोस् न, तपाईँले चाहिँ यो 14देखि पढ्नु तपाईँले 30 पदलाई हेर्नुभयो भने त्यहाँ चाहिँ उसले चाहिँ जब त्यो सेवामा आयो है, त्यो सेवाको अन्तमा चाहिँ त्यो सेवाको मानिसहरूले चाहिँ प्रभुलाई चाहिँ उसलाई चाहिँ निकालेर चाहिँ उनीहरूलाई चाहिँ त्यो नाजरतको डाँडाबाट फाल्नु थाल्नु भएको थियो। सो स्टार्टेड है, के भयो, सुरु गर्यो उसले, तर लास्टमा चाहिँ अभिषेक भएर पनि के गर्न थाल्यो उनीहरूले प्रभुलाई 4:29-30 फाल्नु कोसिस गर्यो, उनीहरूलाई मार्नु कोसिस गर्यो है। र एकदम यस कारणले गर्दा चाहिँ यो एकदमै एउटा महत्त्वपूर्ण एउटा कथा हो, किनभने ऊ चाहिँ अभिषेक भएर पनि प्रभुको आत्मामा आएर पनि के भयो, उसलाई अस्वीकार गर्यो, anointed and but rejected. Okay, त्यसकारण जब हामी यो कथालाई, जब यो पदलाई हामी हेर्छौँ है, किनभने एकदमै यो महत्त्वपूर्ण एउटा कथा हो र यहाँ यो कथालाई बुझ्नको लागि चाहिँ हामीले चाहिँ त्यसको सन्दर्भ हेर्नुपर्छ। सन्दर्भ चाहिँ कहाँ छ? 14 र 15 पद। 14 पद तपाईँले 15 पद त्यहाँ हेर्नुभयो भने त के लेखेका छन्? अनि यीशु आत्माको सामर्थ्यमा गालिल फर्किनुभयो र उहाँका कृति वरिपरिका सारा इलाकाभरि फैलियो अनि उहाँले तिनीहरूका सभाघरहरूमा शिक्षा दिनुभयो र सबैबाट प्रशंसा पाउनु भयो। यो दुईटा पद चाहिँ प्रभुको चाहिँ 10 महिना है, उसको पहिलाको 10 महिनाको सेवकाई जो भन्छ नि हामीले जिजस पब्लिक मिनिस्ट्री चाहिँ यो त्यो 10 मन्थ्सको सेवाकाई चाहिँ यो दुईटा पदमा हामीले लेखेको छ। अब तपाईँले मत्तीको सुसमाचारमा हेर्नुभयो भने त्यहाँ प्रभुको यो सेवाको बारेमा लेखेको छैन के पनि, ग्यालिलीमा के भयो त्यो लेखेको छैन। मर्कुसले पनि लेखेको छैन उसको सुसमाचारमा है। तपाईँले यूहन्नाको पुस्तकमा हेर्नुभयो भने त्यहाँ पनि 1 देखि 4 अध्यायमा चाहिँ एउटा सानो उदाहरण देख्छ, जब प्रभु चाहिँ त्यो कनानी देशमा त्यो बिहामा गएर चाहिँ प्रभुले चाहिँ पानीलाई उ गर्नुभयो नि, वाइन बनाउनु भयो, त्यो मात्रै छ है। त्यो बाहेक अरू हामीलाई के पनि थाहा छैन कि प्रभुको सेवाकाई कस्तो थियो, 10 महिनाको सेवाकाई है। त्यस कारण हामीले भन्छौँ नि कि त्यो चाहिँ हाम्रो उसको लागि चाहिँ quiet years, त्यो were the years of obscurity, we don't know what happen है। त्यसकारण अब हामीलाई थाहा छैन है कि यहाँ चाहिँ के लेखेको छ कि प्रभुलाई चाहिँ एकदमै प्रशंसा गर्यो है। जब उसले चाहिँ त्यहाँ के लेखेको छ हेर्नुहोस्, अनि यीशु आत्मा समर्थ गालिल फर्किनु भयो है। धेरै उसले प्रचार गर्यो, हिलिङहरू गर्यो है। तर जब यहाँ हामी जब यो पदलाई पढ्छौँ है, हामीले चाहिँ सोध्नुपर्छ कि लुकाले चाहिँ किन चाहिँ यो पदहरूमा 14देखि 30मा चाहिँ किन चाहिँ हामीलाई चाहिँ बताएको, किनभने यो पद चाहिँ एकदम एउटा स्याड पद हो, एकदमै एउटा खुसी नहुने एउटा पदहरू हो है, स्याड इन्सिडेन्ट भन्छ हामीले है। तरै पनि जब हामी यहाँ पदलाई पढ्छौँ, यहाँ चाहिँ लुकाले चाहिँ कसरी चाहिँ प्रभुलाई चाहिँ गालिलमा चाहिँ राम्ररी प्रकारले स्वागत गर्यो त्यो उसले भनेको छैन, तर कसरी चाहिँ प्रभुको सेवाकाई चाहिँ है त्यो नाजरतमा चाहिँ के भयो, अस्वीकार भयो, it was rejected है। नाजरतमा आउनु बित्तिकै के गर्यो, प्रभुको सेवाकाईलाई एकदम उसले के गर्यो, उनीहरूले न्याय गर्यो, खारिज गरिदियो, अस्वीकार गरिदियो। किन होला, why is it है, किन चाहिँ हामीलाई लुकाले बताएको यो कुरो? र सायद लुकाले चाहिँ हामीलाई चाहिँ एउटा साँचो पवित्र अभिषेक भएको प्रचार चाहिँ के हो, के हुन्छ है, त्यो हामीलाई देखाउनु खोजेको होला क्या। कि जब हामी चाहिँ एउटा अभिषेक भएको प्रचारको मुनिमा आउँछौँ, जब त्यो सेवकाईमा आउँछौँ, हाम्रो जीवनमा चाहिँ के चाहेको छ प्रभुले, त्यो देखाउनको लागि हामीलाई यहाँ देखाइरहेको छौँ है। त्यस कारण जब अब हामीलाई यो पदहरूमा हेर्छौँ, यो प्रचारमा हेर्छौँ, यो सर्मनमा हेर्छौँ है, हामीले चाहिँ दुईवटा कुरो हामीले यहाँ हेर्नुपर्छ। 2 points, first 2 points है, 2 पोइन्ट मात्रै छ मेरोमा है। पहिला कुरो चाहिँ के हो? पहिला कुरो चाहिँ प्रचारकले कसरी उपदेश लागू गरे है, कसरी चाहिँ प्रचार, how is the preacher applying the sermon, कि कसरी चाहिँ उसले लागूकरण गर्यो है। दोस्रोमा चाहिँ के देख्छौँ हामीले, मण्डलीले कसरी है प्रवचन ग्रहण गर्यो, सेकेन्ड पोइन्ट है। प्रचारले कसरी चाहिँ त्यो उपदेशलाई लागूकरण गर्यो, र सेकेन्डमा चाहिँ के छन्, हामी मण्डलीहरूले चाहिँ कसरी चाहिँ त्यो प्रचारलाई चाहिँ ग्रहण गर्यो। त्यो दुईवटा कुरा चाहिँ हामी हेर्नेछौँ। फर्स्ट कुरो के भनेको छन्, प्रचारकले कसरी उपदेश लागू गरे। अब जब हामी यो पदहरूमा हेर्छौँ, हामीले चाहिँ यो जो घटना भएको छ है, यो चाहिँ एकदम एउटा मोमेन्टस घटना हो है। हामीले चाहिँ यो कुरा चाहिँ कहिले पनि भुल्नु हुँदैन, we should never forget it है। किनभने हेर्नुहोस् है, 10 महिनाको लागि चाहिँ प्रभुले चाहिँ गालिल भन्ने ठाउँ जो चाहिँ 32 किलोमिटर थियो नाजरतको अगाडि है, त्यहाँ चाहिँ उसले सेवाकाई गर्दछ 10 महिनाको लागि। र दिन प्रतिदिन, हप्तापछि हप्ता, महिनापछि महिना के हुँदैछन्, त्यो उसको न्युज आउँदैछ, सेवाकाईको खबर आउँदैछन् यो नाजरतमा है। र सायद त्यो नाजरतमा चाहिँ एउटा खबर कागजको एउटा जग्गा थियो भने त्यहाँ के लेखेको हुन्थ्यो होला कि हाम्रो मानिस, नाजरतको मान्छेले चाहिँ राम्रो कुरो गरिरहेको छन्, our local boy is doing well भनेर। र त्यसकारण यहाँ तपाईँले हेर्नुभयो भने हजारौँ हजारौँ मानिसहरू चाहिँ प्रभुलाई भेट्न आइरहेको छन्। हेर्नु 16 पदमा के लेखेको छ, पहिला पाठ त्यहाँ के लेखेको छन्, अनि उहाँ नाजरतमा आउनुभयो है, आयो, घर फर्केर आयो है। सबैजनालाई थाहा थियो कि ऊ अब आएको छ। र के भयो, र त्यसकारण साबतको दिनमा चाहिँ ऊ कहाँ आउनु पर्थ्यो, मण्डलीभित्र, गिर्जाघरभित्र है, सभाघरभित्र। र जब आयो त्यति बेला चाहिँ सभाघरमा चाहिँ जो आइरहेको थियो उसलाई चाहिँ वचन पढ्नु अभिषेक दिन्थ्यो है। त्यस कारण हेर्नुहोस् त्यहाँ त्यही कुरो लेखेको छ 16 पदमा, के लेखेको छ त्यहाँ है, अनि नाजरत तर आउनुभयो जहाँ उहाँ हुर्काइनु भएको थियो, अनि विश्राम दिनमा उहाँ आफ्नो रीतिअनुसार सभाघरभित्र पस्नुभयो है, पस्यो। अन्त अब सेवा सुरु भयो।
अब हेर्नु, 16 पदमा के लेखेका छन् है? सेवा सुरु भयो, हामी गीत गायो, प्रार्थना गऱ्यौँ। अब 16 पदको लास्टमा हेर्नुहोस् के लेखेका छन्? र पढ्नलाई उभिनु भयो भनेको छ। Stood to pray, to read है। अब जब पढ्न थाल्यो, के भयो? सबैजना हेर्दैछ। अब सबैजना घाँटी लगाएर हेर्दैछ है, के उसले के भन्छन्? स्ट्यान्डिङ रुम के भन्यो उसले? हेर्नु, 17 पद, 17 18 पद, 17देखि 20 पद उसले भन्यो। उसले के भन्यो हेर्नुहोस् त, के लेखेका छन् 17देखि? अनि उहाँलाई यीशु यशैया भविष्यवक्ताको पुस्तक दियो। अनि जब उहाँले त्यो पुस्तक खोल्नुभयो, तब उहाँले त्यो ठाउँ निकाल्नुभयो जहाँ त्यस्तो लेखेको थियो, प्रभुको आत्मा म माथि हुनुहुन्छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको र अन्धकारहरूलाई दृष्टि प्रतीक प्रचार गर्न र पेलिएकाहरूलाई छुटकारा दिन र परमप्रभु र प्रभुको ग्रहणयोग्य वर्षमा प्रचार गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। त्यहाँदेखि 20 पद, अनि उहाँले पुस्तक बन्द गर्नुभयो र सेवकलाई त्यो फिर्ता दिनुभयो र बस्नुभयो भनेको छ है। प्रभुले पढ्नुभयो र के भयो त्यो पछि? बस्नुभयो। त्यो भने उसले सकेको थियो कुरा है। हेर्नुहोस् है, जहिले पनि जब एउटा सभाघरमा चाहिँ जब एउटा मान्छेले चाहिँ खडा भएर चाहिँ प्रचार प्रभुको वचन पढ्थ्यो है, तर जब त्यो वचनलाई चाहिँ प्रचार गर्दाखेरि चाहिँ बस्नु पर्थ्यो है। किन भन्दाखेरि चाहिँ प्रभुको वचन पढाइ चाहिँ त्यो मान्छेको प्रचारक भन्दा चाहिँ उँभो। त्यस कारण जहिले पनि बाइबल पढ्दाखेरि चाहिँ उठेर बोल्नु पर्थ्यो, तर प्रचार चाहिँ बसेर गर्नु पर्थ्यो है। त्यसकारण हेर्नुहोस्, 20 पदमा के लेखेको छ? 20 पदको सेकेन्डमा के लेखेका छन्? त्यो पछि के भयो? अनि सभाघरमा भएका सबैका आँखा उहाँमाथि अडिएका थिए भनेको छ। अब त्यसलाई तपाईँले अब नजरअन्दाज गर्नुहोस् त, पिक्चर गर्नुहोस् है, कि तपाईँले त्यो सुन्नु सक्नुहुन्छ है। त्यहाँ एकदम के भयो? साइलेन्स भयो। कोही पनि नखोकेको, कोही पनि मोबाइल नहेरेको, स्विट ऱ्यापर नखोलेको, सबैजनाको आँखा चाहिँ कहाँ थियो? प्रभुमा थियो कि उसले चाहिँ के भन्छ भनेर, उसले चाहिँ के भन्न चाहन्छ। तर उसले चाहिँ त्यो प्रचार चाहिँ त्यो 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 वचनलाई चाहिँ उसले चाहिँ प्रचार नगरेर चाहिँ के गर्यो? आफूमै लगायो उसले। हेर्नुहोस्, 21 पदमा के भनेका छन्? अनि उहाँले तिमीहरूलाई भन्न थाल्यो, आज पवित्र शास्त्रको यो वचन तिमीहरूको कानमा के भएको छ? पुरा भएको छ भनेको छ। It is fulfilled मीमा। त्यो भने चाहिँ प्रभुले के भनिरहेको छन् यहाँ? यहाँ चाहिँ प्रभुले चाहिँ दुईवटा कुरो भनिरहेको छन् है, उसको व्यक्तिको बारेमा है र उसको कामको बारेमा। फर्स्ट उसको व्यक्तिमा के भनेको छन्? हेर्नुहोस् है, हरेक यहुदीलाई थाहा थियो कि यो जो प्रभुले पढेको थियो यो चाहिँ यशायाको 61बाट आएको थियो र यहाँ चाहिँ मसायाको बारेमा चाहिँ बताइरहेको छन् कि उसले के भनेको छन् कि जो मसाया प्रभुले प्रतिज्ञा गरेको थियो त्यो आएको छ। It is me, म त्यो हो। त्यस कारण उसले के भनेको छ हेर्नुहोस् त्यहाँ 1:18 पदमा, प्रभुको आत्मा म माथि हुनुहुन्छ। हेर्नुहोस्, म माथि हुनुहुन्छ भनेपछि म चाहिँ मसाया हो, मी है। त्यसकारण जब उसले चाहिँ प्रभुले चाहिँ के भनेको छन् कि आज जब तिमीहरूले यो कुरोलाई हेऱ्यो, सुन्यौ है, के भइरहेको छन्? मै हो त्यो मानिस जो त्यो प्रतिज्ञा गरेको प्रभु थियो, म त्यो हो भनेर उसले भनिरहेको छन्। त्यो चाहिँ हो के हो उसको बारेमा। अब उसको कामको बारेमा के भनेको छन् है? जब प्रभु आउनुभयो, के को लागि आउनुभयो? 18-19 के को लागि आउनुभयो? के को लागि आउनुभयो? किनकि गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँ मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूलाई निको पार्न, कैदीहरूलाई छुटकाराको र अन्धकारहरूलाई दृष्टिको प्राप्त प्रचार गर्न है, पेलिएकाहरूलाई छुटकारा दिन। र हेर्नुहोस् 19 पदमा के लेखेको छन्? र प्रभुको ग्रहण योग्य वर्ष प्रचार गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। के भनेको त्यो भने चाहिँ प्रभुले भनेको चाहिँ आज जब तिमीहरूले सुन्यो यो स्क्रिप्चर, जब यो प्रचार सुन्यो तिमीले है, के भइरहेको छन् कि मेरो प्रचारद्वारा चाहिँ धेरै कुरोहरू भइरहेको छन्। के भइरहेको छन्? गरिबहरू चाहिँ धनी भइरहेको छन् है, कैदीहरू चाहिँ छुटकारा भइरहेको छन्, अन्धाहरूले देख्न लागिरहेको छन् र पेलिएकाहरूलाई के गरिरहेको छन्? शान्ति दिइरहेको छन्, अपरेसन लिफ्ट भइरहेको छन्। त्यो भने चाहिँ एउटा साँचो है पवित्र आत्माको एउटा प्रचारले चाहिँ के गर्छन्? के गर्छन्? त्यो पवित्र आत्माको प्रचारले चाहिँ गरिबहरूलाई, कैदीहरूलाई, अन्धाहरूलाई र पेलेकाहरूलाई के हुन्छन्? डाइरेक्सन हुन्छ। That means the preaching is towards the poor, prisoners, blind and the oppression. सवाल चाहिँ यो कि को यिनीहरू चाहिँ को हो? यो मानिसहरू को हो? Who are these है? र जसरी नाजरतको मण्डलीमा थियो, त्यो मानिसहरू पनि हाम्रो मण्डलीभित्र छन्। पहिला को? गरिब। यो गरिब चाहिँ को? Who are this? Who are the poor है? कि यो मानिसहरूकोमा चाहिँ पैसा छैन, कि उनीहरूकोमा पैसा रुपियाँ छैन है? तर तपाईँले हेर्नुभयो त्यो हुँदैन, किनभने प्रभुले चाहिँ धनीलाई पनि प्रचार गरेको थियो है, जाकियस जस्तो मान्छेलाई पनि प्रचार गरेको थियो है। यिनीहरू चाहिँ को? यिनीहरू चाहिँ को? यिनीहरू चाहिँ जो चाहिँ आत्मिक रूपमा चाहिँ गरिब छन् है। प्रभुले उनीहरूको बारेमा मत्तीको 5 भनेको छन्। हेर्नुहोस्, मत्तीको 5 के भनेको छन्? एकछिन पल्टाउनुहोस् त्यहाँ। मत्तीको 5:3 के भनेको छन्? आत्मा गरिब हुनेहरू धन्य हुन्, किनकि स्वर्गको राज उनीहरूकै हुन्। त्यो भनेपछि अर्को शब्दमा चाहिँ त्यो व्यक्तिहरू है जो गरिब छ आत्मामा है, उनीहरूकोमा के पनि छैनन्, ताकि उनीहरू चाहिँ प्रभुको स्वर्गभित्र पस्न सक्छन्। त्यो हो गरिबहरू है। अब दोस्रो कैदीहरू। कैदीहरू को न? अब प्रभुले के भनेको कि म चाहिँ त्यहाँ जेलमा गएर उनीहरू फ्री गर्छु भनेको लिटरली होइन। जसरी हामीले आत्मिकी गरिब देख्यो, यो पनि के हो? यो पनि एउटा आत्मिकी बन्डेज, बन्धन है। कसको बन्धन? एउटा पापको बन्धन है, एउटा हाम्रो श्रमको बन्धनको बारेमा बताइरहेको छन् यहाँ। तेस्रो अन्धा, सेम यहाँ पनि कुन चाहिँ अन्धा हो? आत्मिकी अन्धापन है। हेर्नुहोस्, तपाईँले सोच्नुहोस्, प्रभुले के भन्नुभयो सलको टार्ससलाई कि म चाहिँ तिमीलाई चाहिँ आँखा खोल्नुको लागि पठाइरहेको छु ताकि त्यो अन्धकार चाहिँ ज्योति होस् भनेर। त्यो भने चाहिँ जब प्रभुले चाहिँ हाम्रो आँखालाई खोल्नुहुन्छ, हामीले चाहिँ दुईवटा कुरो देख्न सक्छौँ। पहिला चाहिँ मानिसको पापको गहिराई र परमेश्वरको प्रेमको वन्डर, त्यो कुरो हेर्नेछौँ है। अब चौथो कुरोमा के भनेको छन्? मेरोमा पेलेकाहरूलाई भनेको छन् है, उत्पीडित भएकोलाई ओप्रेस्ड भनेको छन् है। यो चाहिँ को? यिनीहरू चाहिँ त्यो व्यक्तिहरू जहाँ जो चाहिँ उनीहरू चाहिँ क्रस, उनीहरू चाहिँ उनीहरूको जीवनमा चाहिँ पापको कारणले गर्दाखेरि के भइरहेको छन्? चरनाचुर भइरहेको छन्, they are oppressed. र प्रभुले के भन्छन् कि म चाहिँ त्यस्तो खालको मानिसहरूलाई चाहिँ फेरि आएर चाहिँ एक बनाउनुको आएको छु भनेको छन्। त्यो भने जब हामीले चाहिँ प्रभुको सुसमाचारलाई प्रचार गर्छौँ, के हुन्छन्? हामी धनी हुन्छौँ, हामी छुटकारा पाउँछौँ, हामीले देख्न सक्छौँ र हाम्रो जीवनमा के हुन्छन्? एउटा होलनेस भन्ने कुरो आउँछ। र उसले के भनिरहेको छन् कि जुन चाहिँ यशायाले भनिरहेको थिएन कि जब मसीह आउँछन् त्यो कुरो हुनेछन्, अब भइरहेको छन्, it is happening now भनिरहेको छन् प्रभुले है। के भन्न चाह्यो कि प्रभु भन्न चाह्यो कि मानिसको जीवन चाहिँ के हुँदैछन्? बदलाव हुँदैछ, पिपल are being converted. त्यसकारण मण्डली है, सवाल चाहिँ यो छ कि पवित्र आत्माले चाहिँ है कस्तो खालको प्रचारलाई चाहिँ ग्रहण योग्य उसले गर्छन्। जुन चाहिँ प्रचार चाहिँ प्रभुलाई पहिला स्थान दिन्छन्, जुन चाहिँ कुरो चाहिँ प्रभुलाई गर्छन्, त्यो कुरोले चाहिँ प्रभुलाई के गर्नुहुन्छ? एउटा अनर दिन्छन्। त्यो चाहिँ पहिला कुरो है कि कसरी चाहिँ प्रचारले चाहिँ आफ्नो सर्मन चाहिँ अप्लाई गर। तर दोस्रो कुरो, मण्डलीले कसरी प्रवचन ग्रहण गर्यो। That is the second point. अब हेर्नुहोस्, 22 पदमा के लेखेका छन्? अनि सबै उहाँको बारेमा गवाई दिए है, र उहाँको मुखबाट निस्केको अनुग्रहपूर्ण वचनहरू सबै छक्कै पर्यो भनेका छन्। त्यो भने चाहिँ मण्डलीले चाहिँ पहिला चाहिँ राम्रो प्रकारले उसले ग्रहण गर्यो है। तर जब उनीहरूले चाहिँ प्रभुको वचनलाई सुन्नु थाल्यो, उनीहरूले बुझ्न थाल्यो, के भयो? उनीहरूको जीवनमा चाहिँ डाउट आयो, शङ्का आउनु थाल्यो। अब हेर्नुहोस्, शङ्का आएपछि के हुन्छ हेर्नुहोस्, 22को लास्टमा के लेखेका छन्? र तिनीहरूले भने कि यिनी युसुफका छोरा होइनन् र भनेको छन् है। प्रभुले हेर्नुहोस् है, उनीहरूको दिमागहरूलाई उनीहरूले के सोचिरहेको छ उसलाई थाहा थियो है। के भनेको थियो नि कि तिमी साँच्चै नै मसाया हो भने चाहिँ तिमीले चाहिँ प्रुभ गर, मिरेकल गर, अब मिरेकल गर, हिलिङ सँगै गर है। त हेर्नुहोस् के भनेको छन् 23मा, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले साँच्चै यो उखान मलाई भन्नेछौ, हे वैद्य, आफूलाई निको पार, कपर्नहुमहरूमा जे जे गरेको हामीले सुनेका छौँ ती कुरा उहाँ आफ्नो देशमा पनि गर भनेको छ। ए, उसले बुझ्यो उनीहरूको दिमागमा। तर हेर्नुहोस् त प्रभुले जवाब के दियो? अनि उहाँले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, कुनै पनि भविष्यवक्ता आफ्नो देशमा ग्रहण गरिँदैन भनेको छ। हेर्नुहोस् है मण्डली, यहाँ चाहिँ परिणामको कारणले गर्दाखेरि, ल्याक अफ एभिडेन्सको कारणले गर्दाखेरि चाहिँ त्यो मण्डलीले चाहिँ प्रभुलाई चाहिँ विश्वास गरेको होइन। हेर्नुहोस् है, it was never that. हेर्नुहोस् है, हाम्रो जीवनमा चाहिँ धेरै परिणाम छ प्रभुको बारेमा, लट अफ एभिडेन्स, प्रभुमा विश्वास गर्नलाई धेरै परिणाम प्रभुले दिनुभएको सकेको छ है। तर जब हामीले चाहिँ हाम्रो हृदयमा चाहिँ है घमण्ड साथ कि म नै आफैमा भरोसा, आफैमा चाहिँ म हुन चाहन्छु भन्दाखेरि चाहिँ के हुन्छन्, हामीले चाहिँ प्रभुको वचनलाई चाहिँ विश्वास गर्दैनौँ। It is that willful pride of heart which rested in and boasted of his self sufficiency. है, चाहिँदैन प्रभु, म आफै गर्न सक्छु भन्दाखेरि चाहिँ के हुन्छ, हामीले चाहिँ प्रभुलाई विश्वास गर्दैनौँ। तर हेर्नुहोस् न, प्रभुले त्यो बातलाई उसले अझै उसले बोल्यो है, त्यो मण्डलीलाई अझै उसलाई रिस उठायो है। कसरी उसले रिस उठायो? जब उसले चाहिँ उनीहरूको बिचमा चाहिँ दुईवटा अन्य जातिको बारेमा बात गरिरहेको छन् यहाँ 25देखि 27, त्यहाँ के भनेको छन्? पहिला कुरो त के छन्, एलियासको बारेमा होइन। जब एलियास त्यो 3 वर्ष 6 महिनामा जब पानी दिएन, प्रभुले के गर्नुभयो? एलियासलाई चाहिँ कहाँ पठायो? कहाँ पठायो? इजरायल पठायो। तर सिडोन देशका है सारेफातमा एउटा विधवा स्त्रीलाई बाहेक तीमध्ये अरू कसै कहाँ एलिया पठाएनन् भनेको छ। त्यो चाहिँ पहिला कुरो। दोस्रो कुरो, अनि भविष्यवक्ता एलियासको समयमा इजरायलमा धेरै कोरीहरू थिए, तर सिरियावासी नामान बाहेक तिनीमध्ये अरू कोही शुद्ध भएनन् भनेको छ है। प्रभुले नामानको जीवनमा र त्यो विधवाको जीवनमा काम गर्नुभयो। र जब तपाईँले यो कथालाई हेर्नुहुन्छ, यो कथाहरू चाहिँ पहिला राजा 17 र 2 राजा 5मा छ, तपाईँले त्यहाँ घर गएर पढ्न सक्नुहुन्छ। तर किन चाहिँ प्रभुले भन्नुभयो यो कथा, यो दुईटाको बारेमा किन भन्नुभयो? किन भन्नुभयो? किनभने यो दुईटा जो मानिस थियो, दुईटा यो एउटा स्त्री र मानिस थियो, उनीहरूको जीवनबाट चाहिँ एउटा गरिब मानिस चाहिँ के हो त्यो देखाउनको लागि है। दुईजना गरिब थियो है, एउटा विधवा त मेटेरियली पोर, उसँग पैसा थिएन है। तर नामान चाहिँ शारीरिक रूपमा चाहिँ के थिएन, गरिब थियो, उसलाई कोरी लागेको थियो। त्यस कारण दुई मान्छे नै, एउटा त मेटेरियली, एउटा चाहिँ फिजिकली के भयो, कोरी लागेर त्यो पोर है। र दुइटैको जीवनमा चाहिँ है प्रभुले उनीहरूलाई सकाएन, उनीहरूलाई नबचाएको भए उनीहरू मर्थ्यो, दुईजना मरिरहेको थियो है। र त्यसकारण एलाइजा विधवाको विषयमा र इलाइजा विधवाको जीवनमा र एलिसा नामानको जीवनमा दुईजनाले नै प्रभुको वचनलाई आफ्नो हृदयमा लागूकरण गरे र उनीहरू एक्ट गर्यो। त्यो भने के? त्यो भने चाहिँ उनीहरू चाहिँ प्रभुमा फर्क्यो, उनीहरूले चाहिँ प्रभुलाई भरोसा गर्यो कि प्रभु तपाईँले चाहिँ मेरो आवश्यकतालाई दिनुहुन्छ भनेर, र प्रभुले गर्नुभयो है। तपाईँले यो कुरालाई बुझ्नुपर्छ कि प्रभुले चाहिँ किन चाहिँ यो दुईटा अन्य जातिहरूको जीवनहरू चाहिँ त्यो नाजरिनको सभाघरमा त्यहाँको विश्वासीहरूलाई भन्नुभयो। किन भन्नुभयो? दुई कारण गर्दाखेरि, टु रिजन्स किन भन्नुभयो। पहिला कुरो चाहिँ किन भन्नुभयो? तिनीहरूले आफ्नो है आध्यात्मिक गरिब स्वीकार गर्न अस्वीकार गर्यो। किनभने उनीहरूले चाहिँ, यो मानिसहरूले चाहिँ म चाहिँ ठिकै छु, म गरिब छुइनँ भनेर उनीहरू भन्नु चाह्यो, because they were not acknowledging the spiritual poverty है। किनभने उनीहरू कति, उनीहरू यहूदीहरू थिएन, उनीहरू त प्रभुले चुनेको मानिसहरू थिएन है। उनीहरूकोमा प्रभुको वचन थियो, प्रभुको मन्दिर थियो है। उनीहरूको जीवनमा सबैको राम्रो कुरो गर्ने, गुड वर्क्स, हरेक साबत प्रभु घरमा आउने, उनीहरू गरिब थिएन, they were not poor. त्यसकारण त्यो कुरा सुन्दाखेरि के भयो, उनीहरू अझै रिसायो। हेर्नुहोस् 28 पदमा के लेखेको छन्, के लेखेको 28 पदमा? अनि सभाघरमा भएका सबैजना यी कुराहरू सुनेर के भयो अरे, रिसले चुर भयो भनेको छ। हेर्नुहोस्, प्रभुले के भन्नु चाहेको उनीहरूलाई है, उनीहरूले के भनेको छन् कि तिमीहरू यहूदीहरू राम्रै होला है, तर तिमीहरू पनि हामीहरू पनि हाम्रो पापदेखि चाहिँ हामीलाई बचाउनु पर्छन्, बचाइनु पर्छन्, जसरी यो दुईटा अन्य जातिहरूको जीवनमा थियो। र त्यो कुरा भन्दाखेरि चाहिँ के भयो, उनीहरूलाई इन्सल्ट भयो, उनीहरू त एकदमै रिसायो, किन चाहिँदैन हामीलाई है, हामी त एकदमै राम्रो मानिसहरू हौँ, रिस्पेक्टेबल, हामी त हाम्रो परिवार राम्रो छ, सबै कुरा राम्रो छ है। त्यस कारण चाहिँ परिवार तपाईँहरूको जीवनमा, हाम्रो जीवनमा है, कि हामीले चाहिँ हाम्रो बारेमा चाहिँ के सोचिरहेको छौँ, what do we think of ourselves है। किनभने यो व्यक्तिहरूले चाहिँ आफ्नो जीवनमा चाहिँ हामी चाहिँ आत्मिक तौरमा चाहिँ गरिब छौँ भनेर त्यो भन्नु चाहेन। And that is why the Lord told that. तर दोस्रो कुरो किन भन्नुभयो? किनभने उनीहरूले चाहिँ, तिनीहरूले चाहिँ परमेश्वरको जीवन दिने वचन ग्रहण गर्न अस्वीकार गर्नुभयो। They were not ready to receive God's word है। जुन चाहिँ वचन प्रभुबाट आउनुभएको थियो त्यो त प्रभुदेखि आएको थियो, आफ्नो सोर्सबाट आएको थियो। हेर्नुहोस् 18 र 19 के लेखेका छन् है, प्रभुको आत्मा मेरोमा छन्, प्रभुले मलाई अभिषेक गरेका छन् है, गरिबलाई, कैदलाई, अन्धाहरूलाई र पेलेकाहरूलाई छुटकारा दिनका लागि। हेर्नुहोस् है मण्डली, प्रभुको अनुग्रहको एउटा अचम्मको कुरो चाहिँ यो हो कि हामी जस्तै होइन, तर प्रभुको अनुग्रह चाहिँ यो हो कि सबभन्दा गिर भएको, सबभन्दा नराम्रो, सबभन्दा वर्स्ट अफ सिनर्सलाई चाहिँ प्रभुले बचाउँदैन है। प्रभुले doesn't save us from the worst sinners बचाउँदैन है। तर प्रभुको अनुग्रह चाहिँ यो हो कि प्रभुले चाहिँ सबभन्दा राम्रो मानिसहरूलाई चाहिँ प्रभुले के गर्नुहुन्छ, बचाउनुहुन्छ। जब हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ प्रभु म कमजोर छु, म गरिब छु है, म आफ्नै क्षमतामा हिँड्नु चाहदिनँ जब भन्छौँ, प्रभु के गर्नुहुन्छ, प्रभुको अनुग्रह आएर चाहिँ हामीलाई भर्नुहुन्छ। अब हाम्रो पछाडि है प्रभुको टेबल छ, तर हेर्नुहोस् है परिवार है, जब हामीले चाहिँ प्रभुको अगाडि घुट्ना टेक्छौँ र हाम्रो आवश्यकता र हाम्रो त्यो आशाहीन जीवन है हामीले स्वीकार्छौँ, प्रभुले हामीलाई के गर्नुहुन्छ, अनन्त जीवन दिनुहुन्छ। प्रभुले हामीलाई प्रभुको अनुग्रह दिनुहुन्छ है। अब हेर्नुहोस् है, अब 20 पदमा हेर्नुहोस् के लेखेका छन्, के भयो 20 पदमा? अनि उहाँले पुस्तक बन्द गर्नुभयो र सेवकलाई फेरि फिर्ता दिनुभयो र बस्नुभयो है। अब लुकाले चाहिँ किन भनिरहेको छन् यो कुरो, लुकाले चाहिँ किन यो डिटेल हामीलाई दिइरहेको छन् है? तपाईँले अब त्यसलाई इमेजिन गर्नुभयो भने है, प्रभुले पढिसकेर चाहिँ के गर्यो? गरेर चाहिँ ल राख भन्यो उसलाई, प्रचारकलाई है। त्यो हो, that is what he did. किन तपाईँले हेर्नुभयो भने है, यहाँ चाहिँ उसले चाहिँ त्यो पुरा यशायाको पुस्तकलाई पढेन, उसले खतम गरेन पुरा है। किनभने तपाईँले यशायाको 61मा तपाईँले हेर्नुभयो भने 1 र 2 त्यहाँ के लेखेका छन्? आउनुहोस्, सिंहलाई पल्टाउनुहोस्। ओके, सो यशाया, हामी यशाया जाउँ। यशायाको 61मा है, यशायाको 61मा तपाईँले त्यो हेर्नुभयो भने यसरी लेखेको छ, प्रभु यहोवाका आत्मा ममाथि हुनुहुन्छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। हृदय टुटेकाहरूलाई मलमपट्टि बाँध्नका निम्ति, कैदीहरूलाई छुटकाराको र बन्दीहरूलाई झ्यालखाना खोलिएर घोषणा गर्नका निम्ति, हेर्नुहोस् है, प्रभुको ग्रहणयोग्य वर्ष र हाम्रो परमेश्वरको बदला लिने दिनका घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ र विलाप गर्नेहरू सबै स्वतन्त्रलाई स्वतन्त्र नै सन्ताउना दिनलाई है। त्यो कुरो है, त्यो लास्ट पार्ट उसले पढेन। प्रभुले प्रभुको क्रोधको बारेमा पढेन उसले। किन चाहिँ पढेन? किनभने त्यो दिन चाहिँ प्रभुको अनुग्रहको दिन थियो। It was the day of grace. जसरी हामी प्रभुको वचन यहाँ हामीलाई प्रभुको कम्युनियन यहाँ छ, एलिमेन्ट छ है। त्यस प्रकारले पनि प्रभुको अनुग्रहको दिनहरूमा चाहिँ हामी छौँ अहिले। We in the days of grace. तर हेर्नुहोस् है परिवार, जब हामी चाहिँ त्यो प्रभुको अनुग्रह दिनहरूमा छौँ, टेबलमा छौँ है, किनभने प्रभुले चाहिँ हामीलाई प्रभुको सुसमाचार दिनुभएको छ है। प्रभुले चाहिँ त्यो प्रभुको क्रोधलाई, प्रभुको त्यो श्रापलाई चाहिँ प्रभुले लिनुभयो। तर हेर्नुहोस् है, वार्निङ चाहिँ यो हो कि जब त्यो अनुग्रह दिन खतम हुन्छन्, के हुन्छन्? त्यहाँदेखि चाहिँ प्रभुको क्रोध चाहिँ आउनु थाल्छन्। So the day of vengeance will be ushered in. त्यसकारण जब हामी चाहिँ प्रभुको अनुग्रहमा छौँ, हामी छिटो छिटो गएर चाहिँ बसिहालौँ। अब धेरै कुरा मैले भनेँ, तर अब कसरी चाहिँ लागूकरण गर्ने हाम्रो जीवनमा, कसरी यो हप्ता चाहिँ कसरी लागूकरण गर्ने चाहिँ हामीले सोचेको छौँ है। पहिला कुरो चाहिँ के हो लागूकरण? हेर्नुहोस् के पढ्नुहोस्, के लेखेको छ त्यहाँ? सीमान्तग्रहहरूको सेवा गर्नलाई यीशुको मिसनलाई जीवित राखौँ है। त्यो भने चाहिँ हामीले चाहिँ प्रभुले हामीलाई जे मिसन दिएको छ मार्जिनलाइजलाई हेर्नुको लागि, त्यो कुरो हामीले चाहिँ गर्नुपर्छ हाम्रो जीवनमा है। प्रभुको जो सेवा थियो है, प्रभुको सुसमाचार लिन है। त्यसकारण हामीले चाहिँ यो हप्ता चाहिँ कसरी चाहिँ गरिबहरूलाई सहायता गर्ने, कसरी चाहिँ बोझ भएको मान्छेहरूलाई चाहिँ सहायता गर्ने है। हेर्नुहोस्, तपाईँले अब यो पदलाई हेर्नुभयो भने जब उसले चाहिँ आफ्नो मिसनलाई उसले घोषणा गर्यो है, त्यो चाहिँ प्रभुको लागि मात्रै होइन, त्यो चाहिँ हाम्रो लागि पनि हो है। हामीले पनि प्रभुको सेवकहरू भएर, प्रभुको पछाउने मानिसहरू भएर चाहिँ हामीले चाहिँ अरूलाई पनि सेवा गर्नुपर्छ है। त्यसकारण यो हप्ता तपाईँले कसलाई चाहिँ सेवा गर्नु चाहनुहुन्छ हेर्नुहोस् है। हाम्रो यता बाइबल भवनमा लङ्गर सेवा छ हरेक दिन, तपाईँ आउनु सक्नुहुन्छ सेवा गर्नुको लागि है, भन्नुहोस् है। तर तपाईँले चाहिँ सोध्नुपर्छ, गरिब को हो है, त्यो बोझ भएको को हो, कैद भएको को मानिस हाम्रो जीवनमा को छ उनीहरू है। र त्यसकारण तपाईँको जो त्यो प्रेम छ त्यो चाहिँ तपाईँले चाहिँ त्यो मानिसहरूलाई देखाउन नै पर्छ। प्रभुको पवित्र आत्मालाई नै तपाईँले भरोसा गर्नु नै पर्छ कि प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् भनेर। किन? किनभने प्रभु चाहिँ हाम्रो दास हो है, हाम्रो लागि एउटा दास भएको थियो। उसले हामीलाई खोज्यो, हामीलाई हराएकोलाई उसले प्रभुले लिनुभयो। त्यस कारण हामीले पनि के गर्नुपर्छन्, त्यो प्रेमलाई देखाउनै पर्छन् अरूहरूलाई। त्यस कारण आज यो हप्ता जानुहोस्, एउटा मानिस, एउटा ग्रुपलाई जो हेल्प चाहिएको छ उनीहरूलाई सहायता गर्नुहोस् है, उनीहरूलाई राम्रो बात बोल्नुहोस्, उनीहरूलाई प्रार्थना गर्नुहोस् है। तपाईँको त्यो सेवाले गर्दाखेरि चाहिँ प्रभुको त्यो आशा देख्न सकोस्। त्यो चाहिँ पहिला कुरो। सेकेन्ड कुरो त्यो के लेख्छ सक्नुभयो?
अनुग्रहका साथ परमेश्वरको सत्यको घोषणा गर्नुहोस्। हेर्नुहोस् है, प्रभुको त्यो सत्यलाई चाहिँ तपाईँले चाहिँ बताउनै पर्छन्। हेर्नुहोस्, 21 पदमा के लेखेको थियो? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, आज पवित्र शास्त्रको यो वचन तिमीहरूको कानमा पुरा भएका छन्। है, के भयो क्राउडलाई? उ त झन् उनीहरू झन् रिस रसियो, रिसले बम भयो, उनीहरू चुर भयो। 28मा हेर्नुहोस् त के लेखेको छ है। तर प्रभुको वचन चाहिँ के थियो? सत्य वचन थियो। र यसकारण आज यो हप्ता तपाईँले पनि है प्रभुको वचन चाहिँ आफ्नो जीवनमा चाहिँ बताउनै पर्छ तपाईँले है। तपाईँको काममा, किन अब तपाईँको परिवारको जीवनमा एउटा पाप होला, त्यो पापलाई तपाईँले प्रेमसँग भन्नै पर्छ है, गर्नु हुँदैन भनेर है। कि तपाईँको एउटा काममा तपाईँले एउटा स्ट्यान्ड लिनै पर्छ प्रभुको बारेमा है। त्यस कारण तपाईँले प्रार्थना गर्नुहोस् प्रभुलाई, प्रभु पवित्र आत्मा मलाई त्यो एउटा जोस दिनुहोस्, मलाई त्यो क्षमता दिनुहोस् ताकि म चाहिँ अनुग्रहसँग बोल्न सकौँ भनेर। किन? किनभने प्रभु चाहिँ के हो? प्रभु चाहिँ परमेश्वर वचन हो है, जो देहधारी हुनुभयो, ऊ चाहिँ एउटा अल्टिमेट ट्रुथ हो। र जब हामीले चाहिँ प्रभुको वचनलाई बाँड्छौँ, हामीले चाहिँ अरूलाई पनि प्रभुको अधिकारमा चाहिँ ल्याउन कोसिस गर्छौँ। तेस्रो कुरा, यीशुको शक्तिमा तपाईँलाई अन्धो बनाउने परिचितताबाट जोगाउनुहोस्। हेर्नुहोस् उनीहरूले के भन्यो, यो मानिसहरूले के भन्यो 22 पदमा, र तिनीहरूले भने के यी युसुफका छोरा होइनन् र होइन, के भने है। उनीहरूले प्रभुलाई यति प्रकारले जानिसकेको थियो है कि उनीहरू चाहिँ प्रभुलाई चाहिँ चिनेन, प्रभु किन आउनु भयो चिनेन उनीहरूले। तर के गर्नु उनीहरूलाई, उनीहरू एकदम स्केप्टिक भन्नु थाल्यो। र त्यसकारण तपाईँले है आफ्नो जीवनमा यो हप्ता है कुन चाहिँ तपाईँको जीवनमा चाहिँ तपाईँले चाहिँ आफ्नो रुटिन गर्नु भइरहेको छन् कि तपाईँले चाहिँ प्रभुको शक्ति र प्रभुको बोलाइ चाहिँ तपाईँले चाहिँ गुमाउनु भइसकेको छ, is lost है। यो हप्ता तपाईँले प्रार्थनामा जानुहोस्, कोलोसी 1:15-20 पढ्नुहोस् है, र तपाईँले सोध्नुहोस्, प्रभु मलाई फेरि तपाईँको बारेमा मलाई एकदमै जोसिलो बनाइदिनुहोस् है, मेरो आँखालाई खोलिदिनुहोस्। किन? किन प्रभु को हुनुहुन्छ? हाम्रो प्रभु हुनुहुन्छ, हिज अ मेसाया है। र जहिले चाहिँ हामीले जहिले पनि प्रभुको बिचमा हामीले जहिले पनि आइरह्यो भने के हुन्छ नि, प्रभुको अनुग्रह चाहिँ हाम्रो जीवनमा आउँछन्, the glory will given to us. र यसकारण प्रभु जस्तै हामीले पनि प्रभुको वचनलाई चाहिँ सुनाउनै पर्छ है। र तपाईँले प्रभुलाई चाहिँ माग्नुपर्छ, प्रभु गिभ मी बोल्डनेस, मलाई आज तपाईँले भन्ने मलाई शक्ति दिनुहोस्, क्षमता दिनुहोस्। हेर्नुहोस्, त्यस कारण हेर्नुहोस् है परिवार है, तपाईँले चाहिँ आफ्नो जीवनमा चाहिँ कुन चाहिँ जग्गाहरूमा चाहिँ तपाईँले चाहिँ प्रभुसँग चाहिँ एकदमै फेमिलियर भइसकेका छौँ है। एउटा छ नि उखान इङ्ग्लिसमा, फेमिलियारिटी ब्रिड्स कन्टेम्प्ट भन्ने है। जब हामी त्यो घरमा त्यही मान्छेलाई भेटिरहन्छौँ हर दिन, के हुन्छ नि, हामी त्यो मान्छेलाई के गर्छौँ, टेक it for granted है। त्यसकारण तपाईँको जीवनमा मानिसहरू, ग्रुपहरू छ होला जो तपाईँले चाहिँ उनीहरूलाई बताउनु पर्छ है। तपाईँको हृदय चाहिँ प्रभुको प्रेमसँग चाहिँ के गर्नुपर्छ, एउटा ऐना जस्तै मिरर हुनुपर्छ। र त्यो तपाईँले आफ्नो जीवनलाई सोध्नुहोस्। चौथो कुरो के लेख्छन्, सबै मानिसहरूका लागि परमेश्वरको समावेशी अनुग्रहलाई अँगालो हाल्नुहोस्। त्यो भने चाहिँ प्रभुको अनुग्रह चाहिँ सबैजनाको लागि हो। जसरी इलाइजा र इलाइसा त्यो विधवा र नामान सिरियनमा गयो र त्यो मानिसहरूलाई रिसायो है, त्यही प्रकारले पनि प्रभुले चाहिँ हामीलाई के भनिरहेको छन् कि प्रभुको हृदय चाहिँ सबै मानिसहरूको लागि हो, for everybody, not only for those we expect है। र त्यस कारण हेर्नुहोस् है, यो हप्ता तपाईँले आफ्नो हृदयलाई हेर्नुहोस् कि तपाईँले चाहिँ मानिसको बारेमा, ग्रुपको बारेमा, कल्चरको बारेमा के तपाईँको एउटा नराम्रो कामहरू छ भने तपाईँले त्यो कुरालाई चाहिँ एक बनाउनको लागि काम गर्नु नै पर्छ है। तपाईँले चाहिँ संसारलाई देखाउनै पर्छ कि प्रभुको प्रेम चाहिँ सबैतिर जान्छ। प्रभुले के गर्नुभयो? प्रभुले चाहिँ मानिसहरूलाई, हरेक मानिसहरूलाई चाहिँ छुटकारा लिनु आउनुभयो। त्यस कारण हामीले पनि त्यही कुरो चाहिँ हाम्रो जीवनबाट गर्नु नै पर्छ। अब लास्ट कुरो त्यो के लेखेको छन्, विरोधका सामना गर्दा परमेश्वरका सुरक्षा र समयमाथि भरोसा राख्नुहोस् है। हेर्नुहोस्, जब त्यो भिडले है 19, 29 र 30 तपाईँले पढ्नुभयो भने जब त्यो भिडले चाहिँ प्रभुलाई चाहिँ त्यो डाँडादेखि है फाल्नु थाल्छन्, के भयो? के भनेको छन्? तर उहाँ तिनीहरूकै बिचबाट छिरेर गइहाल्नुभयो भनेको छ। त्यो चाहिँ के? त्यो चाहिँ प्रभुको चाहिँ एउटा योजना हो, टाइमिङ हो है। जब हाम्रो जीवनमा चाहिँ हाम्रो विश्वासले गर्दाखेरि चाहिँ हामीले चाहिँ रिजेक्सन भइरहेको हुन्छन्, जब हाम्रो आफ्नै परिवारबाट, आफ्नै कामको मानिसहरूबाट है, हामीले चाहिँ परमेश्वरलाई चाहिँ भरोसा गर्नु नै पर्छ, प्रभु तपाईँले गर्नुभएको यो। र हाम्रो जीवनमा चाहिँ यशायाको 41:10, आइजिया 41:10 त्यहाँ लेख्नुहोस्, "Fear not, for I am with you." नडराउ कि म तिमीहरूसँग छु भनेको छ प्रभुले। र हामीले चाहिँ त्यो कुरोमा चाहिँ जहिले भरोसा गर्नु नै पर्छ जब मानिसहरू विद्रोहीहरू हुन्छौँ। र हामीले चाहिँ परमेश्वरको त्यो उदाहरणलाई जहिले पनि अगाडि लान नै पर्छ। किन? किनभने प्रभु चाहिँ के हुनुहुन्छ नि, हाम्रो गाइड हो, हाम्रो प्रोटेक्टर हो। र प्रभुले विजय गर्नुभएको छ भने हाम्रो जीवनमा पनि प्रभुको कामहरू कहिले पनि रोकिँदैन, विजय हुन्छ हुन्छ है। र त्यसकारण तपाईँहरूको जीवनमा मैले पाँचवटा कुरो भनेको छु है। तपाईँले सबै पाँचवटा कुरो गर्नु थाल्यो भने तपाईँको केस फेरि निकाल्नुपर्छ तपाईँले यसरी है। त्यो पाँचवटा कुरोबाट एउटा कुरो गर्नु थाल्नुहोस् तपाईँले। यो हप्ता चाहिँ तपाईँले एकवटा कुरो गर्नुहोस् है, लेख्नुहोस्, प्रार्थना गर्नुहोस्, एउटा साथीसँग बात गर्नुहोस् र यो हप्ता तपाईँले त्यो कुरोलाई गर्नु थाल्नुहोस्। र जब केयर ग्रुपमा आउनुहुन्छ भेट्नुको लागि, तपाईँले डिस्कस गर्नुहोस् कि के गर्नु सक्नुभयो तपाईँले पाँचवटा कुरोबाट है। र जब तपाईँले चाहिँ प्रभुको मिसनलाई, प्रभुको प्रचार है, प्रभुको वचनलाई प्रचार गर्नुहुन्छन्, उसको ग्रेटनेसलाई तपाईँले हेर्नुहुन्छन्, तपाईँले चाहिँ भरोसा गर्नुहुन्छन् है, के हुन्छन्? तपाईँले अझै अझै नजिक प्रभुसँग हुनुहुन्छ। And what you will be? You will be a light shining in the broken world. हामी त एउटा ज्योतिको समान गरेको छ हामीलाई। We have to be a light है। त्यसकारण हामी यो पाँचवटा कुरोबाट एटलिस्ट एक या दुई कुरो गर्न ट्राई गरौँ। आमेन। आउनुहोस्, प्रार्थना गरौँ। पिता परमेश्वर, धन्यवाद प्रभु कि तपाईँले परमेश्वरको प्रतिज्ञाहरू र तपाईँले आफ्नो मिसनमा तपाईँले हामीलाई बोलाउनु भएको छ। प्रभु, हाम्रो जीवनमा तपाईँको आत्माले हामीलाई फेरि पनि सहायता गर्नुहोस् र हामीलाई त्यो क्षमता दिनुहोस्, हामीलाई सत्य कुरो बोल्नका लागि, हामीले मानिसहरूलाई प्रेम गर्नका लागि र तपाईँलाई भरोसा गर्न जब हाम्रो जीवनमा त्यो विद्रोहहरू आउँदाखेरि प्रभुजी, ताकि हाम्रो जीवनमा तपाईँको हृदय र तपाईँको नाममा हामी बस्न सकौँ प्रभु परमेश्वर। र यो बिन्ती माग्दछौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन, आमेन।